हेलो नमस्ते दर्शकबिन, आज चाहिँ तपाईहरुमाझ एकदमै म फरक किसिमको भिडियो लिएर उपस्थित भइसकेको छु। र एकदमै यो चाहिँ मान्छेले भिडियो नहाल्ने गर्दछ युट्युबमा है। यो पनि एकदम इम्पोर्टेन्ट नै कुरा हो। र यो चाहिँ टेम्पर ग्लास भनिन्छ, यसलाई ह्यामर ग्लास पनि भनिन्छ। र मान्छेले चाहिँ यो चाहिँ भिडियो नहाल्ने गर्दछ, अरू अरू मात्रै भिडियो हाल्ने गर्दछ। आज म विशेष चाहिँ टेम्पर ग्लास फेरेको म तपाईहरुमा आज भिडियो लिएर उपस्थित भइसकेको छु। र यो चाहिँ तपाईको मोबाइलहरू झरिहाल्यो भने यो टेम्पर ग्लासले जोगाउने गर्दछ र यो मुनिको एलसिडी नफुटोस् भनेर यो हालिने गर्दछ र यसले चाहिँ जोगाउने गर्दछ एलसिडी टच। र अर्को कुरो मोबाइल कोरिनु दिँदैन। र यसमा चाहिँ मैले अलिकति बेग्लै तरिकाको टेम्पर ग्लास हाल्न गइरहेको छु। अलिकति कम मात्रामै पाइन्छ नेपालमा यो टेम्पर ग्लास चाहिँ, र यो टेम्पर ग्लास अलिक कमले नै हाल्नुहुन्छ। र मैले चाहिँ यो टेम्पर ग्लास हाल्न गइरहेको छु। माथिबाट यो चाहिँ त्यो 100 रुपियाँमा हाल्ने गरिन्छ प्रायः जस्तो, त्योभन्दा अलिकति राम्रो खालको टेम्पर ग्लास हो।
अघि हेर्दै थियो, को हो भन्छ अहिले पो सम्झना।
मान्छेले अलिकति यसलाई चाहिँ यो भिडियो चाहिँ फोकस गरेर हाल्दैन र टेम्पर ग्लासको भिडियो अहिलेसम्म छैन पनि होला। अलिकति यस्ता तरिकाको भिडियो चाहिँ तपाईँहरू माझ मैले लिएर आइसकेको छु। टेम्पर ग्लासको पनि एकदमै ठुलो काम रहेको छ र मैले यो टेम्पर ग्लास लगाएको पनि भिडियो तपाईँहरू माझ मैले उपस्थित गरेको छु। प्लिज भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र मेरो युट्युब च्यानल अल मिक्स नेपाललाई सेयर, सब्सक्राइब, लाइक, कमेन्ट गर्न नबिर्सिनु होला। साथै साइडमा रहेको सब्सक्राइबको साइडमा रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनु होला, ताकि हर भिडियो मैले अपलोड गर्ने बित्तिकै तपाईहरुको सामु एकदमै ल्याउने त्यसले चाहिँ मद्दत गर्दछ बेल आइकन थिच्नुभयो भने।
भइसक्यो।
J1SE temper glass change. Temper glass चाहिँ चेन्ज भइसकेको छ।